नेपाल प्रहरीले नेपालको बाटो भएर 3 पाकिस्तानी आतंककारी सीमावर्ती भारतीय राज्य बिहार छिरेको भन्ने भारतीय सञ्चार माध्यमहरूको दाबीमा सत्यता नरहेको बताएको छ। भारतीय सञ्चार माध्यममा आएको समाचार सत्य तथ्यमा आधारित नरहेको प्रश्न पार्दै नेपाल प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेले त्यसलाई नपत्याउन आग्रह गरेका हुन्। उनले नेपाली भूमिमा छिमेकी विरुद्ध हुने गतिविधि रोक्न प्रहरी सधैँ सतर्क र संवेदनशील रहेको पनि प्रश्न पारे।
हाम्रा छिमेकी राष्ट्रहरूको सुरक्षाप्रति हामी धेरै गम्भीर छौँ। त्यो सुरक्षा सतर्कता हामीले अपनाएका छौँ र यो कतिपय मिडियाहरूले सत्य तथ्य नबुझेर लेखेको कुराहरूमा म सम्पूर्णलाई त्यो विश्वास नगर्न पनि अपिल गर्दछु। र साथै यी विषयमा जुन अहिले बिहारको विषयमा कुराहरू हुन्छ पनि हाम्रा दुई पक्षबीच सूचनाहरूको आदान प्रदान अहिले भइराखेको छ। अहिले काउन्टर पार्ट्स मिटिङहरू भइराखेको छ र अहिले त्यहाँ चुनाव पनि हुँदैछ। त्यो कारणले अहिले यी किसिमका हाम्रा सूचनाहरू आदान प्रदान र सेक्युरिटीको मामलामा हामी स्ट्रिक्टली त्यहाँ चाहिँ हामीले कोअर्डिनेसन गरेर सुरक्षा अपनाएका छौँ र यो किसिमको कुनै यो समाचारमा त्यस्तो कुनै सत्यता छैन। कोही पनि चाहिँ आतङ्कवादी भन्ने किसिमले जब हामी कहाँ आउँछ, हामी कहाँ त इन्टरपोल मार्फत पनि आउँछ, त्यो चाहिँ हामीले प्रतिबन्ध लगाउने त कुरै होइन कि त्यस्ता किसिमको आएमा हामीले चाहिँ कानुन बमोजिम नियन्त्रणमा लिएर कानुन बमोजिम गर्छ। त्यो सत्यता होइन। त्यो किसिमको चाहिँ हाम्रो सुरक्षा निकायहरू सबै निकायहरू एकदम सतर्कता हुनुहुन्छ र मैले पहिले पनि भनिसकेँ, हामी हाम्रा छिमेकी राष्ट्रहरूको सुरक्षा सतर्कताप्रति गम्भीर छौँ र यस्ता किसिमका कुनै पनि मिडियाहरूले सत्य तथ्य नबुझेर प्रकाशित गरेका समाचारहरूमा त्यो विश्वास नगर्न पनि हामी हार्दिक अपिल गर्दछौँ।
भारतीय सञ्चार माध्यमहरूले बिहारको सुरक्षाकर्मीलाई उद्धृत गर्दै भारतले आतंककारी संगठन घोषणा गरेको पाकिस्तानको जैश ए मोहम्मदका 3 सदस्य नेपालको बाटो हुँदै भारत छिरेको खबर प्रसारण गरिरहेका छन्। जैश ए मोहम्मदका सदस्य रहेको बताइएका पाकिस्तान रावलपिण्डीका हसनैन अली, उमरकोटका आदिल हुसैन र बहावलपुरका मोहम्मद उस्मान नेपाल हुँदै बिहार पुगेको भारतीय सञ्चार माध्यमहरूको दाबी छ। बिहार प्रहरीले पनि राज्यमा उच्च सतर्कता अपनाउन आदेश जारी गरेको छ। भारतीय राज्य बिहारमा 2 महिनापछि हुने विधानसभा चुनावलाई दृष्टिगत गरेर ठूलै घटना गराउन उनीहरू भारत पसेको बिहार प्रहरीसँग सूचना रहेको दाबी सञ्चार माध्यमहरूले गरेका छन्। बिहारसँग सीमा जोडिएको मध्य प्रदेश प्रहरीका प्रमुख एवं डीआईजी उमाप्रसाद चतुर्वेदीले नेपालको बाटो भएर पाकिस्तानी अतिवादीको भारतमा प्रवेश भएको विषयमा कुनै खुफिया सूचना आफूहरूलाई प्राप्त नभएको बताएका छन्। उनले यस्ता विषयमा नेपाल प्रहरी वा अन्य सुरक्षा निकायलाई विश्वसनीय सुरक्षा साझेदारबाट प्राप्त आफूहरूसँग साझा हुने गरेको तर भारतीय सञ्चार माध्यममा आएको पछिल्लो विषयमा कुनै पनि जानकारी नआएको बताए। नेपालका सुरक्षा अधिकारीहरूले पाकिस्तान लगायत अन्य कुनै पनि देशबाट नेपालको बाटो हुँदै अवाञ्छित गतिविधि हुन लागेको खण्डमा अन्तर्राष्ट्रिय खुफिया सहकार्य, घरेलु सुरक्षा संयन्त्र, सीमा सुरक्षा एजेन्सी र स्थानीय इनपुट आउने गरेको जनाएका छन्।
हाम्रा छिमेकी राष्ट्रहरूको सुरक्षाप्रति हामी धेरै गम्भीर छौँ। त्यो सुरक्षा।